मन्दिर गएर आऊ भनेर आज्ञा दिने भन्ने, अराउने के, अराउने कामलाई चाहिँ आज्ञा दिने भनेर भनिन्छ हैन। अराउने जस्तै अमरलाई मैले के भने, अमर मन्दिर गएर आऊ, एउटा वाक्य भयो। अर्को मैले भने अमर मन्दिर गएर आउँछ अथवा आउँछ, यहाँ दुईटा वाक्य भयो, हो कि होइन? अमर, अब अमरको ठाउँमा प्रभाकर पनि हुनसक्छ, केशव पनि हुनसक्छ, राजन पनि हुनसक्छ, राजेश पनि हुनसक्छ, श्यामहरि पनि हुनसक्छ, बाघहरि पनि हुनसक्छ, सुनिता पनि हुनसक्छ, अमृता पनि हुनसक्छ, गुरुजी पनि हुन सक्नुहुन्छ र कुनै एउटा केशव नाम गरेको केटो पनि हुनसक्छ, तिमी पनि हुनसक्छ, जो पनि हुनसक्छ। कर्ता वाक्य के भयो? मन्दिर गएर आऊ, एउटा मन्दिर गएर आउँछ। अब यहाँ के भयो भन्दा एउटा काम पुग्ने सकेर आउने जस्तो भयो कि मन्दिरमा पुग्ने त्यहाँबाट आउने। अब त्यसमा फेरि अरू पनि वाक्य जोड्नुहुन्छ, मन्दिर गएर भगवानको दर्शन गरेर आऊ, त्यो पनि वाक्य बन्न सक्छ। के अब मैले उदाहरणमा एउटा सामान्य पहिलो वर्तमानकाल लट् लकारको प्रयोगलाई प्रयोग गर्दै भन्छु, अमर मन्दिर गएर आउँछ। के अमर मन्दिर गएर आउँछ, अमरः मन्दिरं गत्वा आगच्छति, अमरः मन्दिरं गत्वा आगच्छति। के अमर मन्दिर गएर आउँछ। हर्षित बजार गएर आउँछ, बजारलाई आपणम भनेर भनिन्छ। हर्षितः आपणं गत्वा आगच्छति, गएर आउँछ, गत्वा आगच्छति, गएर आउँछ। म मन्दिर गएर आउँछु, अहं मन्दिरं गत्वा आगच्छामि, अहं मन्दिरं गत्वा आगच्छामि। सीता मन्दिर गएर घर जान्छ। अब यहाँ अलिकति बाँकी फेरि, सीता मन्दिर गएर घर जान्छ, सीता मन्दिरं गत्वा गृहं गच्छति, सीता मन्दिरं गत्वा गृहं गच्छति। अब मैले यो वर्तमानकाल लट् लकारको प्रयोग गरेर तिमीहरूलाई उदाहरण भने अब लोट लकारलाई प्रयोग गर्न पर्दाखेरि यही मैले भने सीता मन्दिर गएर घर जाऊ, सीता मन्दिर गएर घर जाऊ, सीता मन्दिरं गत्वा गृहं गच्छ अथवा गच्छतु, गच्छ गच्छतु हुन्छ। सीता मन्दिरं गत्वा गृहं गच्छतु अथवा गच्छ। तिमी बजार गएर विद्यालय आऊ, तिमी बजार गएर विद्यालय आऊ। त्वं आपणं गत्वा विद्यालयम् आगच्छ। यहाँ चाहिँ नि आगच्छ हुन्छ, आगच्छ मध्यम पुरुष। तिमी विद्यालय गएर नै, तिमी मन्दिर गएर विद्यालय आऊ, विद्यालयम् आगच्छ। अब मैले भने यहाँ तिमीहरू पढिरहेका छौ, पढ्दा पढ्दै मैले तिमीहरूलाई के भने विपिन भान्सा घरमा गएर भोजनालयमा गएर रोटी लिएर आऊ। मैले भने के विपिन भान्सामा गएर रोटी लिएर आऊ।
विपिन रोटिका।
पहिला त मन्दिर भोजनालय गएर भोजनालयं गत्वा विपिनः भोजनालयं गत्वा रोटिका आनय है, आनय लिएर आऊ। विपिनः भोजनालयं गत्वा रोटिका आनय। चियालाई उष्णोदक भनिन्छ।
उष्णोदक।
उष्णोदक तातो पानी हो हैन, चायम पनि हुन्छ, चियालाई चाहिँ चायम पनि भनेर भन्छन्।
उष्णोदक तातो पानी अर्थ, उष्णोदक शब्दको अर्थ तातो पानी हो, त चियालाई चाहिँ उष्णोदक पनि भनेर भनिन्छ है, र चायम पनि भनेर भनिन्छ। मैले भने आरब भोजन भान्सामा गएर मलाई चिया लिएर आइज भनेर मैले भने। आरब भोजनालयमा गएर मलाई चिया लिएर आइज। मलाई भन्नु पऱ्यो भने माम, मैहम अथवा माम, मेरो लागि।
आरभः
आरभः भोजनालयं गत्वा,
मां
भोजनालयं गत्वा उष्णोदकम् आनय माम, उष्णोदकम् आनय माम, मेरो लागि चिया लिएर आऊ। उष्णोदकम् आनय, चिया लिएर आऊ, कसको लागि भन्दा मेरो लागि। के आरभः आभासः भोजनालयं गत्वा उष्णोदकम् आनय मा, मेरो लागि भोजनालयमा गएर चिया लिएर आऊ। मैले भने हर्षित विपिनलाई, हर्षित भोजनालयमा गएर विपिनलाई पानी ल्याइ, पानी ल्याऊ। हर्षित भोजनालयमा गएर विपिनलाई लाई चतुर्थी हुन्छ, विपिनाय, विपिनाय विपिनको लागि हर्षितः भोजनालयं गत्वा जलम् आनय,
विपिनाय
विपिनाय जलम् आनय, विपिनको लागि जल लिएर आऊ। हर्षितः भोजनालयं गत्वा विपिनाय जलम् आनय, पाहुनालाई जल ल्याऊ। अतिथये, अतिथय, अतिथि भनेर हुन्छ, अतिथि, अतिथि, अतिथयः भनेर अतिथि, हरि जस्तै जस्तै गरी हुन्छ अतिथि।
यजमान।
यजमान, यजमान त पूजापाठ गर्ने कर्तालाई यजमान भनेर भनिन्छ। मैले भने ठिक छ, अब यजमान हर्षित यजमानलाई प्रसाद दिउँ। यहाँ चाहिँ त्यो त्वाको प्रयोग गर्नु परेन। हर्षितः यजमानाय प्रसादं ददातु,
ददातु।
हर्षितः यजमानाय प्रसादं ददातु, नैवेद्यं ददातु, यजमानलाई प्रसाद देऊ। अब आज मैले दाल भात खाएँ, आज मैले दाल भात खाएँ। अद्य अहं
ओदनं।
सूपोदनं, सूपोदनं, सूप ओदनं, सूपोदनम अखादम, अखादम खाएँ। आज मैले दाल भात खाएँ। आज मैले दुध खाएँ, दुध पिएँ। अपिबम, अद्य अहं दुग्धम अपिबम, आज मैले दुध पिएँ।
अद्य।
आज मैले सन्ध्यावन्दन गरेँ, आज मैले सन्ध्यावन्दन गरेँ।
अद्य सन्ध्यावन्दनम्।
अकुर्म, नै अकुर्म, अकरोम हैन, लङमा अकरोम, अकुर्व, अकुर्म हैन, अकरोम, अकुर्व, अकर्म, करोमि, अकरोम। आज मैले भात पकाउँछु, आज मैले भात पकाउँछु। पकाउनलाई पचति पचता पचन्ति, पचसी पचथ पचथ, पचामि पचाव पचाम।
पचामि।
आज मैले भोजन पकाउँछु, आज मैले भोजन पकाउँछु। अद्य अहं भोजनं पचामि। अद्य अहं भोजनं पचामि। आज हामी फुटबल खेल्छौँ।
आज
फुटबल, फुटबल।
हामी
पादकन्दुकम हुन्छ फुटबललाई, पादकन्दुकम क्रीडामि। अद्य अहं पादकन्दुकं क्रीडामि। अद्य अहं पादकन्दुकं क्रीडामि। आज हामी भलिबल खेल्छौँ। हस्तकन्दुकम। अद्य अहं हस्तकन्दुकं क्रीडामि, खेलामि। खेलति खेलता खेलन्ति, खेलसि खेलता खेलता, खेलामि खेलामः खेलामि। आज हामी दगुर्छौँ। आज हामी दगुर्छौँ। अद्य अहं धावामः। अद्य वयं धावामः। अद्य वयं धावामः। आज हामीहरू दगुर्छौँ। आज हामी सन्ध्या गरेर, आज हामी सन्ध्या गरेर मन्दिरको आरतीमा जान्छौँ। अब कुरा अलि लामो भयो। आज हामी सन्ध्या गरेर मन्दिरको आरतीमा जान्छौँ। सन्ध्यावन्दनं कृत्वा मन्दिरस्य आरार्तिकं, मन्दिरस्य आरार्तिक्याम हुन्छ है, आरतीमा, आरतीमा आरार्तिक्याम गच्छामः। अद्य वयं सन्ध्यावन्दनं कृत्वा मन्दिरस्य सायंकालीन मन्दिरस्य आरार्तिक्यां गच्छामः। प्रत्येक दिन साँझ 7:30 बजे यस गुरुकुलमा गीता स्वाध्याय हुन्छ। प्रत्येक दिन साँझ 7:30 बजे यस गुरुकुलमा गीता स्वाध्याय हुन्छ। ल हेर है, सजिलो छ, वाक्य लामो छ। आज प्रतिदिनं सन्ध्या सायंकाले 7:30 वादने, 7:30 वादने गीता स्वाध्यायम् अस्मिन् गुरुकुले भवति। अस्मिन् गुरुकुले प्रतिदिनम्, अस्मिन् गुरुकुले प्रतिदिनं सायं 7:30 वादने गीता स्वाध्यायं भवति। यस गुरुकुलमा प्रत्येक दिन साँझ गीता स्वाध्याय हुन्छ।
7:30मा।
7:30मा, 7:30 बजे गीता स्वाध्याय हुन्छ। स्वाध्याय भनेको पढेका कुरालाई रिपिट गर्ने, सर्वत्र पाठ गर्ने। गीता पाठं भवति पनि भन्न सकियो। गीता पाठ हुन्छ।